हेलो हेलो साथीहरू, दर्शन नमस्ते। के छौ तपाईँहरूको हाल खबर? मेरो त बिजोक छ बिजोक। काम गर्दा गर्दा दिनभरि रातभरि काममा लाउँछ भोटेहरूले। बिहान 8 बजीदेखि राति 11 बजीसम्म गर भन्छ। पैसा कमाउनु आएको होइन त, काम गर्दैनस्। यत्रो काम दिँदाखेरि चाहिँ काम गर्दैनस् तिमीहरू। काम नभएको बेला चाहिँ काम माग्छौ तिमीहरू, गर भन्छ। 11 बजीसम्म काम चल्दैछ अहिले, 10 बजी 11 बजी। आज चाहिँ तर सन्डे छुट्टी थियो। हिजो यो गएको हप्ता 20 जना नयाँ मान्छेहरू थपेको छ। 20 जना आएपछि चाहिँ अलिक काम घटेको छ भनौँ न। मान्छे धेरै पनि भयो, काम पनि घटेको छ अहिले। अनि आज चाहिँ छुट्टीको दिन, दिनभरि सुतेर अहिले बेलुकातिर उठेर यसो हावा खान निस्केको यता पार्कतिर। पार्क त के भन्नु, यही हो म आउने ठाउँै जहिले यिनीहरू हो, यही ठाउँतिर हो म आउने ठाउँै। हाम्रो कम्पनी एरिया उही यता यता यो ग्लफ खेल्ने ठाउँ पल्लोपट्टितिर हो हाम्रो कम्पनी। यता यता चाहिँ पुरै खेती छ, स्याउ खेती अनि हरेक धानबारी हरेक छ यता यतातिर चाहिँ। अनि यहाँ चाहिँ पार्क छ एउटा सानो यस्तो, यहाँ तल के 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 ज्यान तन्काउनेहरू छ। अनि यता यसो आएको बेलुका भन्दा पनि धेरै भइसक्यो, 6 बज्न आँटिसक्यो, काम पनि डुबिसक्यो। यता चाहिँ मकै पनि पाकिसकिसकेछ कि के हो यो मकै कि के हो यो, घोगा नि छैन यो, रुख चाहिँ छ यो मकैको जस्तै हो, यो मकै नै हो यो, भाँची पो लगिसकिसकेको रहेछ। यहाँ स्कुल होला यो, स्कुल बन्दैछ यहाँ गाइजहरू स्कुल। म जाँदैछु उतातिर। आज छुट्टी थियो, छुट्टी पनि सकियो, अब भोलिबाट काम हान्नुपर्छ 11 बजीसम्म। यो के हो यो, के को जङ्गल हो यो? पहिला गाउँमा यो गोरु जुधाइ भन्थ्यौँ, यो गोरु जुधाइ भन्दै दुईजनाले दुईपट्टि पक्रेर औँलाले ठ्याक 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 हान्दै जुधाउँथ्यौँ, गोरु जुधाइ भन्दै खेलाउँथ्यौँ। यहाँ पनि पाइँदो रहेछ, यति धेरै पो रहेछ यसको त। यहाँ त पुरै यो के हो, सारामी फोइम्यान इल्बान इल्दान ममछुम भनेको छ, के भनेको पनि। यो चाहिँ यो पुरै यो बुढाबुढीको खेतीपाती गर्ने ठाउँ हो यो। यतातिर चाहिँ स्कुल जोन, स्कुल जोन। जिन्दगी रमाइलो छ, के जाति के जाति गीत गाउनु पनि आउँदैन हौ गाइजहरू साथीहरू। यता एउटा जाने बाटो छ, म चाहिँ जाने यताबाट हो। यताबाट ओह्रालो छ बाटो, म लड्छु होला, यस्तो ओह्रालो छ। गाम्राङ गुम्रुङ झऱ्यो भने त म त मर्छु त। भोलिबाट त काममा जानुपर्ने। खेती के रोपेको होला यो, के छोपेको चाहिँ? खोर्सानी बारी रातै पाकेको छ त खोर्सानी पनि, यो कति धेरै फलेको। ए रातै छ खोर्सानी। घर उयो यता गाई फार्म छ, यता होला उनीहरू बस्ने ठाउँ। अनि यो माथि माथि देखिने डाँडा जति यो सबै यो स्याउको बगान छ यता माथितिर, बाँसघारी स्याउको बगान। अनि यो ठुल्ठुलो रुख चाहिँ के को हो पनि रुखहरू छ। यस्तैमा बसिएको छ हामी पनि। ऊ यस्तो यस्तो ऊ यस्तो सानो घरहरू त्यस्तोमा बिल्ला भन्दो रहेछ, वान रुम त्यस्तो दिएको छ कम्पनीले, त्यस्तोमा राखेको छ। पानी पर्न आँटिसक्यो। ऊ यत्तिकै घर यहाँ एउटा बनाएर बस्नु सक्यो भने हुने नि है, कति आनन्द हुन्थ्यो होला यति घर एउटा पाउनु अनि एउटा कम्पनीमा काम पाउनु। 8 घन्टा मात्रै भए पनि हुने काम भए पनि हुन्छ। अनि यस्तो कारहरू पार्किङ गरेर राख्नु, यस्तो खतरा खतरा कारहरू पार्किङ गरेर राख्नु, यस्तो घरमा बस्नु पाए कति आनन्द हुन्थ्यो होला है। जिन्दगी जिउनुको मजै बेग्लै हुन्थ्यो होला नि। यस्तो यस्तो यो फलहरू यो के हो, यति धेरै फलेको छ यो के होला यो? यस्तो धान त पाकिसकेछ कि के हौ, गनाउँदैछ त, मग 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 बास्ना आउँछ त धान बारीको त है। म कहीँ गएको होइन है, उयो यही पारीबाट, उयो पारीबाट आएको म, यहीँ एक फन्को लगाइसकिसकेँ, यही पारीबाट आएको धान बारी। यो पाकेपछि रोप्ने बेला, पाक्ने बेला, काट्ने बेला यो मान्छेले गर्ने होइन रहेछ यहाँ, पुरै मेसिनले रोप्ने बेला पनि काट्ने बेला पनि। अनि त्यति मात्रै नभएर यहाँ यो के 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 औषधि छर्नु पऱ्यो भने पुरै के अरे त्यो ड्रोनबाट छर्दो रहेछ। त्यस्तो के भन्छ टेक्नोलोजी भन्छ नि, त्यस्तै गरेर टेक्नोलोजी नै सबैभन्दा ठुलो कुरा रहेछ। सिन त खतरा देखिँदो रहेछ त अहिले त, रात परेपछि पुरै बादल र मुनिको यो हरियाली मिलेर त एकदम खतरा देखिने रहेछ त। नेपालमा केपी बाले त नि पुरै कति वर्षमा पो सबै बिहे गरिसक, 20 वर्षमै के के भनेको रहेछ। आफू त नि 30 वर्ष भइसकिसक्यो, अहिलेसम्म राँडै छ, कसैले पत्याउँदैन। के गर्ने अब, उमेर धेर भएपछि बिहे गर्नु पाइने हो कि नपाइने हो? हाम्रो नेपालको कानुन त नेपालको कानुन दैवले जानुन् भन्ने जस्तो केही भर पो हुँदैन त। फेरि त बुढो भइस् किन बिहे गरिस्, तँलाई कानुन लाग्छ, अब जेल जान्छस् भन्नु थाल्यो भने त नि मेरो त नि बिजोक रमाइलो पो हुन्छ त हौ। लो है साथीहरू, कसैलाई थाहा छ भने यसो भनिदिनु पर्यो मलाई है। ल साथीहरू, मेरो छोटो भिडियो यो, तपाईँहरूले माया चाहिँ नमार्नु होला, कुनै दिन म खतरा खतरा भिडियो हाल्नेछु है। ल आजको भिडियो चाहिँ यति नै, साइकलमा छु, बाई बाई। हात हलाउनु पनि पाइएन।